गाइस, ठुली आमा र म भएर चाहिँ मकै रोप्दैछौँ है। यो सबै बारी ठुली आमाले हेर्नुभएको, कतै कतै उम्रिँदैछ, फल्दैछ।
अब केमा हाल्छु?
हाम्रो चाहिँ यहाँ मकै रोप्ने कार्यक्रम हुँदैछ है। ट्वाक बच्चामा गरे जस्तो लाग्छ, बाउले जोत्ने हामीले यसरी मकै छोरे जस्तो लाग्छ।
अहिले पनि त्यस्तै सियो पारिदिँदैछ। यो सिमी पनि एक झाङ दुई झाङ हालिदिनु पर्यो। सिमी त अहिले अहिले हाल्नु पर्ला।
सिमी त यो मकैसँगै रोप्छ होइन?
बाङ्गो भई
बाङ्गो भए
होस्।
सिमसाग रहेछ होइन, सिमसाग टिप्नु पर्यो। फुलेको टिप्ने होइन है सानीमा, ए ठुली आमा
फुलेर खै
फुले होइन, म कलिलो कलिलो चाहिँ टिप्छु।
कहिले कहिले टिप्नु
This is all सिमसाग।
पलखतिर।
गाइस, हामीले चाहिँ मकै चाहिँ रोपी भ्याएँ। मैले चाहिँ एक झोला साग पनि टिपेँ होइन। This is सिमी साग। एन्ड यो चाहिँ सबै ठुली आमाले आलु बोआरिराख्नु भएको, ठुली आमा आउँदै हुनुहुन्छ उतै। सबै रोपियो। अब ठुली आमाले फापड लिएर आउनु भएको छ, फापड छर्ने रे। यति भए पुग्छ होला नि?
के हो? अलि टिप्न छैन आमा,
छैन, योमै आलु हालेर पकाए भइहाल्यो त।
म यताबाट निक्लिनु
यताबाट आउनु न।
कता कता कता
अहिले कताबाट चढ्नु भएको थियो? यहीँबाट चढ्नु होइन?
आउनु त यहीँबाट आएको थियो।
आउनु न।
मकै नै यसरी मर्छ कि यो मऱ्यो यो मऱ्यो यो के बाँझो हुने भयो यतातिर सबै मऱ्यो।
पल्टेर मकै मर्यो रे, भटमास मकैहरू होइन त यो त। त्यहाँ चाहिँ ठुली आमाले पुरै फापड छर्नु भएको रे। अरूहरूले फला हाम्रो मैले पनि रोपेको छु उता भ्यान्टा अनि घिरौला इस्कुस रोपेको छु, त्यहाँ पनि फल्छ। यहाँ चाहिँ ठुली आमाले छर्दै हुनुहुन्छ। ठुली आमालाई चाहिँ ननिकाल्नु अरे। कहाँबाट झर्नु भयो त नि? यति अग्लैबाट झर्नु भएछ त। किसानी सकियो। यो चाहिँ साग है, यहाँ बिजोग भएछ सागको त।
खेती किसान
यो चाहिँ फापडको साग है गाइस। अनि ए आमे
कसलाई भनेको
कसलाई भन्नु, अस्ति तपाईँले भिडियो हेर्नु भएन? अरुणले देखाइ भन्दै थियो त टिभीमा।
मलाई थाहा
यहाँ बसुन्जेलको भिडियो बनाएको थिएँ त मैले, यो अर्को भिडियो बनाउनु लाग्यो कि।
ए टिभीमा, त्यो टिभीमा त छु
अँ हेरेको छैन भने अहिले म भरे देखाउँछु नि। त्यहाँदेखिको मैले भिडियो बनाएको छैन। ए यो पनि अवगाडाकै बोट हो त।
म त्यस्तै टिभी हेरेर बस्दिनँ।
आमा हो टिभीको टिभीमै त झुलुक झुलुक हो नि तपाईँ त।
एकछिन एकछिन कहिलेकाहीँ हेर्ने मात्रै हो।
गाइस हामी चाहिँ फलफुल सागसब्जी टिपेर आइयो होइन। ठुली आमा पछि पछि म अघि अघि। रात परिसक्यो, घर गएर साग पखालेर अब चाहिँ फुच्चेको डाइपर लिन जानु आएको। सानो भने मै हो होइन, काम फेरि मलाई अराउनुहुन्छ, यस्तै त हो नि हौ। हुन्छ म डाइपर लिएर आउँछु। तर यहाँ कता फार्मेसी भने हो थाहा पो छैन त, गाह्रो हौ मलाई। ए आमा गाइस डाइपर लिएर आएँ म। डाइपर चाहिँ ल्याएँ, तर यो हो कि होइन चाहिँ थाहा छैन है। सनसेट हुन लाग्यो जस्तो पुरा रातो रातो हुँदैछ त। ठुलो सरलाई बोल्नुपर्ने हौ मेरो भ्लगमा, तर के गर्नु, थाक्यो हौ, भोक लाग्यो।
मसँग पैसा चाहिँ छ तर फोन पे मात्र छ क्या, मसँग क्यास छैन, त्यही भएर केही पनि गर्न मिलेन। आजको भान्से चाहिँ म खाना पकाउँदैछु। ठुलो आमाहरू चाहिँ बाहिर हुनुहुन्छ, अरू काम गर्दै हुनुहुन्छ। हो भरे भोज छ अरे, भरे रे भोलि, अनि त्यही भएर चाहिँ ठुली आमाहरू बाहिर तयारी गर्दै हुनुहुन्छ, म चाहिँ भित्र भात पकाउँदैछु। आजको भान्से चाहिँ म। यहाँ चाहिँ टक्क आलु भुट्दैछु गाइस, अनि आलु र सिमी साग पकाउनु लाग्यो। कुनै आलु पाक्यो कुनै आलु पाकेन कि, यस्तै छ जिन्दगी। गाइस आजको भान्से म नै थिएँ, तपाईँहरूले देखिहाल्नुभयो अघि मैले नै पकाएको हो। एन्ड अब चाहिँ तातो घाममा बसेर, अलिक जाडो जाडो भएको थियो कि मलाई होइन, तातो घाममा बसेर गम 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 भात खाने हो, टक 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 लाएर, अनि त्यसपछि डङरङ सुत्ने हो। के काम छ त मामा घरमा? तपाईँहरूले खाना खानुभयो? मैले त खाँदैछु। अरूहरूले चाहिँ भित्र खाँदै हुनुहुन्थ्यो, अनि मलाई चाहिँ घाममा बसेर खानु मन लाग्यो, फेरि अरूहरूलाई नदिकन खायो भन्ला। जब भातसात खाइयो एकछिन टर्किने हो, त्यसपछि अब स्याम्पू लिएर आउँछु अनि टक्क नुहाउने हो। तल अहिले चाहिँ आमा नुहाइराख्नु भएको छ, आमा पछि बा नुहाउनुहुन्छ होला, तर म नुहाउनु त 5-10 मिनट लागिहाल्छ। अब उहाँहरू नुहाउनुलाई दिउँसभरि लाग्छ अरे। आमा त बिचरा नुहाउँदा नुहाउँदै थाक्नु हुँदो रहेछ कि गाइस होइन। तपाईँहरूले भन्नुहुन्छ होला भिडियो किन नल्याएको, भिडियो किन नल्याएको भन्नुहुन्छ होला होइन, भिडियो किन आउँदैन भनेर भन्नुहुन्छ होला। मेरो चाहिँ अलिकति पुरै यो अनुहार हेर्ने लायकको भएको थिएन। अब भ्लगमा हेर्ने भने मान्छेको अनुहार हो होइन, अनि अनुहारै हेर्ने लायकको नभइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ मेरो फेस यति धेरै ड्यामेज भइसक्यो होइन। केले भन्नुहुन्छ होला, केले पनि म भनिदिन्छु, घामले। केले हुनु, घामले नै हो गाइज मेरो अनुहार चाहिँ यस्तो भएको। अब घाममा छर्लङ्ग निस्किन नि हुँदैन कि, छाता बोक्न अल्छी लाग्छ, छाता नबोकिसकेपछि घाम डाइरेक्ट अनुहारमा पर्छ अनि छाला यसरी निस्किन्छ, अनि सक्छ त कसैले। नेपालको घाम साह्रो चर्को भयो। यहाँ मलाई काठमाडौँमा यति साह्रो गर्मी भयो भनेपछि गाउँघरमा तराईतिर के भइरहेको छ होला होइन। तराईतिरको बासिन्दा कसैले हेर्नुहुन्छ भने भन्नुहोस् होला तपाईँहरूलाई, म तराई आएँ भने मेरो छाला बाँकी रहन्छ कि रहँदैन होला। ए कपाल पनि नुहाउने बेला भए झिङरिङ्ग भइरहेको, यो जति सुताए पनि सुतिँदैन होइन। यस्तै हो गाइस, अब चाहिँ यस्तै छ। अहिले चाहिँ म मामा घरमा छु, मामा घरमा आएको। मामा घरमा चाहिँ भोलि कार्यक्रम छ अरे, अनि त्यही कार्यक्रमको लागि यताउता तयारीको रहल पहल हुँदैछ। सो गाइस यहाँ stay tune and watch till the end, okay guys. अहिले खानासाना पकाइयो, खानासाना खाइयो, अब टक्रक्क बसिया, अब एकछिन बसेर तलतिर फेरि गएर सो कामहरू सघाउनु पर्यो। अस्ति पो सन्चो थिएन, छुट्टेर बसेको थिएँ त अलिक उतैतिर बसेको थिएँ। योपालि त म फुल निको भएर फुल हेल्प गर्न आएको भनौँ न। अब म चाहिँ बनेपाको यात्रा, बनेपा जान्छु, बनेपाबाट सामानहरू ल्याउनु छ अरे। गाइस म चाहिँ गएको बनेपामा सानीमाले के के हालिदिनुहुन्छ हेरौँ है सामान। भोलि यहाँ पुरै कार्यक्रम हुँदैछ, त्यही भएर आमा त यतातिर पो आएर बस्नु भएको रहेछ त गाइस।
त अब हेरि नसक्नु भयो होला, मेरो बिजोग भयो होला, छोपेछु कि ए उताको कराई चाहिँ छोपेन छु, विवेकले छोप त।
त्यो तरकारी
गाइज हामी बिन्दामाया राउतको छोरीको छोरीहरूले छोराछोरीले भान्सा सम्हालेछौँ अहिलेलाई।
ऊ त्यो अर्कोले छोप न।
हाम्रो यहाँको घरबेटीहरू सबजना पूजामा हुनुहुन्छ। हामी चाहिँ पूजातिर नजाने भएर चाहिँ हामी यता माथितिरै भान्सा सम्हाल्ने हाम्रो काम पऱ्यो। उभिँदा उभिँदा खुट्टा सुन्निसक्यो।
खुट्टा होइन, मेरो ढाड दुखिसक्यो। मलाई दुई तिनवटा मुढा चाहिएको, कसैले गिफ्ट गर्छौ भने गर है। मलाई दुई चारवटा मुढा चाहिएको छ, कसैले गिफ्ट गर्ने हो भने तुरन्त मलाई सम्पर्क गर्नु होला।
मुढा
ल घर चाहिँ जडीबुटी आइपुगेपछि फोन गर्नु, अनि त्यहाँदेखि दिदीले लोकेसन दिनुहुन्छ। नम्बर मैले बायोमा छोडिदिन्छु, 9852 215, फोन हान्दा नआउँदै नआउनु। यो बनिरहेको चाहिँ खिर हो, त्यहाँ माथि कराईमा भएको चाहिँ राजमा तरकारी हो। राजमा तरकारी स्पेसल फ्रम my side, एकदम प्लेन। अब अरू त किन भन्नु, टन्नै छ।
गोरु यो के काउली।
आज आनन्दले रेस्ट गर्न पाइछ नि त, कोसेली हो। भ्लग चाहिँ यतिमै एन्ड गर्नुपर्छ। Thank you guys for watching till the end.
पानी हो
Bye bye. यहाँ मेरो कान्छो भाइ विशाले पनि छ है।
यो फटा एक नम्बरको कुत्ता हो, कुत्ता हो, गोरेको स्याल हो,
के आएको विशाल? यहाँ मेरो छोरी पनि छ।
हुन नर्सरी।
के अरे त चप्पल ल्याउँछु म। छोरी हाई भनिदेऊ, छोरी बाई बाई भनिदेऊ,
यसो
हाई
बाई बाई भनिदेऊ सानी।
बाई भन।
दही खाएपछि त पानी त खल्लो हुँदो रहेछ।
गाइज हाम्रो भ्लग यतिमै एन्ड हुँदैछ। Bye bye, thank you guys for watching till the end. Love you guys. विशाललाई दही मही सर्किन्छ अहिले।
पानी सर्केर दुइटै डढ्नु।